सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी विशेष गरेर कक्षा 8 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत पनि स्वास्थ्य शिक्षाको जुन भाग छ, जुन पाटो छ, त्योमा रहेको पाठ वातावरणीय स्वास्थ्यको बारेमा यो भिडियोमा छलफल गर्छौँ, चर्चा गर्छौँ र यसको बारेमा बुझ्छौँ है त। ल भाइ बहिनीहरू, तपाईँहरू पनि यो पाठ पढ्नको लागि तयार भएर बस्नु भएकै होला। ल हामीले योभन्दा अगाडि पाठ 6 सम्म स्वास्थ्य तथा शारीरिक शिक्षाको पढिसकेका छौँ, बुझिसकेका छौँ र तपाईँहरूले त्यो यदि हेर्नुभएको छैन भने स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 8 को प्लेलिस्टमा गएर त्यसको बारेमा हेर्न सक्नुहुन्छ, त्यसलाई बुझ्न सक्नुहुन्छ। ल यति कुरा मैले त्यसमा गरेँ। अब यो पाठ पढ्न पनि तपाईँहरू तयार भएर बस्नुहोला। आफ्नो अगाडि पेन्सिल, कपी र आफूलाई चाहिने किताब लिएर बस्नुहोला है। ल अब यो पछि हामी आफ्नो यो पाठ छ वातावरणीय स्वास्थ्य, जसलाई हामी अङ्ग्रेजीमा इन्भाइरोमेन्टल हेल्थ भनेर भन्छौँ, यसको बारेमा चर्चा गरौँ है त। ल के हो त भाइ बहिनीहरू, वातावरणीय स्वास्थ्य भनेको के हो, केलाई भनिन्छ र वातावरणीय स्वास्थ्य किन चाहियो हामीलाई, किन पढ्नु पर्यो, यो किन आवश्यक छ, ल त्यही बारेमा थोरै छलफल गरौँ है त। ल भाइ बहिनीहरू, वातावरणीय स्वास्थ्य बुझ्नु अगाडि हामीले वातावरणलाई पहिला बुझ्नुपर्छ। के हो त वातावरण, त्यसलाई बुझ्यौँ भने मात्र अब त्यसको स्वास्थ्यको बारेमा हामी बुझ्न सक्छौँ है त। ल थोरै वातावरण भनेको के हो बुझौँ है त। हाम्रो वरपर जति पनि भौतिक, जैविक, रासायनिक, सामाजिक हो यस्ता खालका जुन पक्षहरू देख्छौँ हामी, त्यही कुरालाई हामी वातावरण भन्छौँ है त। हाम्रो वरपर देखिने जुन भौतिक वस्तुहरू छ, त्यस्तै जैविक वस्तुहरू छ, रासायनिक वस्तु, सामाजिक आदि जुन पक्षहरू छ, त्यसलाई चाहिँ हामीले वातावरण भन्ने रहेछौँ। ल अब के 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 चाहिँ पर्ने रहेछ त्यो वातावरण अन्तर्गत, त्यही चिजलाई बुझौँ है त। वातावरण अन्तर्गत हाम्रो हावा, पानी, जमिन, खोला, जङ्गल हो यस्ता खालका कुराहरू पर्दछन्। यो कुरा हामीले सम्झाउनुपर्छ है। ल अब त्यही चिज जुन वातावरण अन्तर्गत भएको चिजसँग जुन स्वास्थ्यको कुराहरू जोडिएर आउँछ, त्यसलाई नै हामी वातावरणीय स्वास्थ्य भनेर भन्न सक्छौँ है। ल एकदम सजिलो छ भाइ बहिनीहरू यो पाठ, र रमाइलो पनि छ, किनभने हामी आफ्नै वातावरणकै जुन कुराहरू छ त्यसलाई नै हामीले यो विषयमा अध्ययन गर्छौँ। त्यही वातावरणीय स्वास्थ्य कसरी राम्रो बनाउन सकिन्छ त्यसकै बारेमा छलफल गर्छौँ र वातावरणीय स्वास्थ्य बिग्रिँदाखेरि हामीलाई कस्तो असर गर्ने रहेछ हो त्यो बारेमा बुझ्ने भएको हुनाले यो विषय एकदम महत्त्वपूर्ण मानिन्छ है त। यो जुन वातावरणीय स्वास्थ्य छ त्यो एकदम महत्त्वपूर्ण मानिन्छ। ल हेर्नुहोस् त, अब हामीले भर्खरै कुरा गरिसकेका छौँ वातावरण भनेको हामी नजिक वरपर हाम्रो जे जे छ, जैविक, भौतिक, रासायनिक, सामाजिक जुन पक्ष छ त्यो वातावरण रहेछ र त्यसको जुन स्थिति छ, स्वास्थ्यको स्थिति, त्योसँग जोडिएको जुन विषय छ त्यसलाई हामी वातावरणीय स्वास्थ्य भनेर भन्ने रहेछौँ। ल अब हाम्रो वरपर रहेका यस्ता जुन तत्त्वहरू छ, यस्ता वातावरणीय तत्त्वहरू छ हो, यदि त्यो प्रदूषित भयो, विकृत भयो भने के हुन्छ त? त्यसले चाहिँ हाम्रो शरीरलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर गर्दछ। ल हामी स्वस्थ रहनको लागि जहिले पनि हाम्रो वरपरको जुन वातावरण छ त्यो चाहिँ एकदम स्वस्थ हुनुपर्छ, सफा हुनुपर्छ र व्यवस्थित हुनुपर्छ, तब मात्र हामी एउटा स्वस्थ जीवन जिउन सक्छौँ है त। ल यो कुरा हामी बुझ्छौँ। ल अब वातावरण र स्वास्थ्यको बिचको जुन त्यो सम्बन्ध छ त्यसलाई नै हामी वातावरणीय स्वास्थ्य भन्छौँ है। वास्तवमा जुन हाम्रो वरपर रहेको वातावरण र हाम्रो स्वास्थ्य बिचको जुन एक किसिमको सम्बन्ध छ त्यसलाई नै हामी वातावरणीय स्वास्थ्य भनेर भन्छौँ। ल अब त्यही कुरा यहाँ हेरौँ त हामी। ल हेर्नुहोस् त, यहाँ के दिएको छ हाम्रो पाठमा भने हाम्रो वरपर रहेको जुन भौतिक, जैविक, रासायनिक, सामाजिक आदि पक्षहरूलाई वातावरण भनिन्छ। ल वातावरण अन्तर्गत के के पर्ने रहेछ? हावा, पानी, जमिन, खोला, जङ्गल आदि पर्ने रहेछ। त्यो कुरा हामीले बुझिसक्यौँ। त्यस्तै अब हाम्रो यो जुन वरपरको जुन वातावरणहरू छ त्यो चाहिँ यदि प्रदूषित भएमा, त्यो चाहिँ यदि विकृत भएमा त्यसले चाहिँ हाम्रो स्वास्थ्यमा गम्भीर असर ल्याउन सक्छ। ल अब त्यसैले हामीले हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि हाम्रो वरपर रहेको जुन वातावरण छ त्यसलाई स्वच्छ, स्वस्थ र व्यवस्थित बनाउनु पर्ने रहेछ। ल, यही कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्छ है। ल, अब वातावरण र स्वास्थ्य बिचको यस्तो खालको जुन अन्तर सम्बन्ध छ, यस्तो खालको सम्बन्ध छ, त्यसलाई नै वातावरणीय स्वास्थ्य हामी भन्न सक्छौँ। ल, अब यति कुरा हामीले यसमा बुझिसकेपछि अब हाम्रो पाठमा पढ्नुपर्ने एउटा कुरा के छ भन्दाखेरि दूषित पानीबाट सर्ने रोगहरू। ल, दूषित पानीबाट सर्ने रोगहरूको बारेमा हामीले बुझ्नुपर्नेछ। ल, अब त्यसलाई बुझौँ है त। दूषित पानीबाट सर्ने रोगहरू, जसलाई हामी अङ्ग्रेजीमा वाटर बर्न डिजिज भनेर भन्छौँ है त। ल, अब कसरी सर्छ त यस्ता खालको रोगहरू, किन सर्छ, त्यसकै बारेमा अझै बुझौँ है त। ल हेर्नुहोस् त, हाम्रो जुन पानी छ, हामीले जुन दैनिक रूपमा पिउने खालको पानी छ हो, त्यो पानीमा अनावश्यक वा हानिकारक तत्त्व मिसिन गयो भने यसको गुण बिग्रिन्छ र फलस्वरूप जल प्रदूषण हुन्छ है त। ल हेर्नुहोस् त, कस्तो रमाइलो कुरा रहेछ, कस्तो चाखलाग्दो कुरा रहेछ। जुन हामीले पानी खाइरहेका हुन्छौँ दैनिक रूपमा, त्यसमा यदि अनावश्यक वा हानिकारक तत्त्व मिसियो भने त्यसको गुण बिग्रिने रहेछ, जसलाई हामी जल प्रदूषण भनेर भन्ने रहेछौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ है। ल, अब दूषित पानी प्रयोग गरेमा हाम्रो स्वास्थ्यमा त्यसले असर पार्छ, त्यो कुरा नि हामीले बुझ्न सक्छौँ। र कहिलेकाहीँ पानी सफा देखिए पनि रोगका कीटाणु अथवा जीवाणुहरू रहिरहेका हुन्छन्। ल, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामीले पानीलाई सफै देखे पनि त्यो भित्र जीवाणु वा कीटाणुहरू रहेको हुन्छन्। र अब पानी चाहिँ कसरी प्रदूषित हुने रहेछ त्यो कुरालाई नै थोरै बुझौँ है त। मानिसको दिसा पिसाब, फोहोर मैला मिसिएर चाहिँ पानी विशेष गरेर दूषित भइरहेको हुन्छ है त। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। र दूषित पानीबाट अब कस्ता खालका रोगहरू लाग्छ भन्दाखेरि हैजा, झाडापखाला, आउँ, टाइफाइड हो, यस्ता खालका सरुवा रोगहरू जुन चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ हो, त्यस्तो खालको रोगहरू चाहिँ यो दूषित पानीका कारण लागिरहेको छ है त। यो कुरा हामीले बुझ्नुपर्छ। ल, अब यस्तो खालको जुन रोगहरू छ, पानी दूषित हुँदाखेरि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सरुवा रोग जुन हैजा, झाडापखाला, आउँ, टाइफाइड आदि हो, त्यस्ता खालको रोग अथवा त्यो दूषित पानीबाट सर्ने रोगहरूको लागि रोकथाम गर्न हामीले के के गर्न सक्छौँ त? त्यस्तो खालको रोगहरूलाई हामीले रोक्नको लागि के के गर्न सक्छौँ, अब त्यसको बारेमा पनि थोरै चर्चा गरौँ है त भाइ बहिनीहरू। ल, हामीले थाहा पाइसक्यौँ, अब दूषित पानी पियो भने हामीलाई पानीबाट सर्ने, पानी दूषित हुँदाखेरि लाग्ने रोगहरू, सरुवा रोगहरू लाग्ने रहेछ। त्यो कुरा हामीले बुझ्यौँ भर्खर। हैजा, झाडापखाला, आउँ, टाइफाइड हो, यस्ता खालका रोग हामीलाई लाग्ने रहेछ। र अब त्यो दूषित पानीबाट जुन सर्ने रोगहरू छ त्यसलाई चाहिँ हामीले रोक्नु पर्यो भने के गर्न सक्ने रहेछौँ, त्यसकै बारेमा छलफल गरौँ है त। ल हेर्नुहोस् त, दूषित पानीबाट सर्ने रोगहरूको रोकथामका उपायहरू। ल, अब पहिलो काम हामीले के गर्न सक्ने रहेछ यस्तो खालको रोगलाई रोक्नको लागि? पहिलो काम भनेको हामीले पानीलाई उमालेर, फिल्टर गरेर वा रासायनिक विधिबाट कीटाणुरहित बनाई पिउनुपर्छ। ल, पानीलाई उमाल्न सकिने रहेछ, त्यसै गरी फिल्टरको प्रयोग गरेर फिल्टर गर्न सकिने रहेछ। त्यसै गरी अर्को रासायनिक विधिहरू हुन्छ, क्लोरिनहरू हालेर त्यहाँ भएको कीटाणुहरूलाई मारेर हामीले कीटाणुरहित बनाई त्यसलाई पिउन सक्ने रहेछौँ। ल, अर्को के रहेछ त, अर्को के उपाय लाउन सकिने रहेछ भन्दा पानीको जुन मुहानहरू छ, खोला, नाला, मूल हो, यसलाई चाहिँ हामीले एकदम सफा र सुरक्षित राख्नुपर्ने रहेछ। त्यसको वरपर फोहोर गर्न भएन, दिसा पिसाब गर्छ भने त्यो गर्न रोक्नु पर्यो हो। त्यो काम गर्यो भने मात्रै हामी यस्ता खालका रोगहरूबाट बच्न सक्छौँ। ल, त्यस्तै अर्को जुन बुँदा छ हेर्नुहोस् त, पिउने पानीको मुहान नजिक पशुहरू चराउने र अन्य फोहोर मैला फाल्नु हुँदैन। ल, जुन हाम्रो पानीको मुहान छ, कुवा हुनसक्छ, त्यसै गरी मूल हुनसक्छ हो, त्यस्तो ठाउँमा चाहिँ के गर्नु भएन, हामीले गाईबस्तुहरू चराउनु भएन। किनभने गाईबस्तुहरू त्यहाँ चर्न जाँदाखेरि उनीहरूले त्यहीँ दिसा पिसाब गरिदिन सक्छन्। त्यो गर्दाखेरि पानीको मुहान फोहोर हुन्छ र अन्य फोहोर मैला पनि त्यहाँ फ्याल्यौँ भने त्यो एकदमै प्रदूषित हुन्छ र त्यसबाट नै हामीलाई रोग लाग्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। ल, त्यस्तै अब अर्को के काम गर्न सकिने रहेछ भन्दाखेरि दूषित पानीबाट सर्ने रोगबाट बच्नको लागि शौचालयमा मात्र दिसा पिसाब गर्ने। जहिले पनि शौचालयमा मात्रै दिसा पिसाब गर्नुपर्छ। जथाभावी दिसा पिसाब गर्दाखेरि त्यहाँ रोगका कीटाणुहरू फैलिन सक्छ र त्यही रोगका कीटाणुहरू हाम्रो शरीरमा प्रवेश गरेर त्यसले चाहिँ हामीलाई बिरामी बनाउन सक्छ। त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। र त्यस्तै अर्को भनेको खानेकुराहरू राम्रोसँग सफा गरेर मात्र खानुपर्छ, राम्रोसँग पकाएर मात्र खानुपर्छ र पानीलाई जहिले पनि उमालेर मात्रै पिउनुपर्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। ल, यति कुराहरू गऱ्यौँ भने हामी दूषित पानीबाट जुन सर्ने रोगहरू छ त्योबाट बच्न सक्छौँ। ल, अब यसलाई थोरै एकचोटि फेरि दोहोऱ्याएँ है त। हामीले के के गर्नुपर्ने रहेछ दूषित पानीबाट सर्ने रोगहरूबाट बच्नको लागि भन्दा पहिलो काम चाहिँ पानीलाई सकेसम्म उमालेर फिल्टर गरेर अथवा क्लोरिनहरू हालेर कीटाणुरहित बनाई पिउने। दोस्रो काम के गर्न सकिने रहेछ भन्दा पानीको मुहानलाई सरसफाइ गरेर राख्ने र पानीको मुहान सुरक्षित राख्ने, त्यो गर्न सकिने रहेछ। त्यसै गरी अर्को काम भनेको पिउने पानीको जुन मुहान छ त्यो नजिक पशुहरू नचराउने, त्यसै गरी अन्य फोहोर मैलाहरू नफाल्ने। त्यस्तै अर्को के काम गर्न सकिने रहेछ भन्दा शौचालयमा मात्र दिसा पिसाब गर्ने। त्यस्तै अर्को के काम गर्न सकिने रहेछ भन्दा खानेकुराहरूलाई एकदम सफा बनाएर खाने र ताजा खानेकुराहरू खाने, त्यति चाहिँ हामीले गर्नुपर्ने रहेछ। ल, अब दूषित पानीलाई शुद्ध बनाउने हामीसँग विभिन्न तरिकाहरू छन्, हो त्यसकै बारेमा थोरै छलफल गरौँ है त। कसरी चाहिँ हामीले दूषित पानीलाई चाहिँ सफा बनाएर पिउन सक्ने बनाउन रहेछौँ। ल, त्यसमा विभिन्न विधिहरू छ, त्यही विधिको बारेमा अब चर्चा गरौँ। र पानीलाई उमालेर शुद्ध गर्न सकिन्छ, त्यस्तै फिल्टर गरेर शुद्ध गर्न सकिन्छ, त्यस्तै रासायनिक विधि क्लोरिन आयोडिनहरू मिसाएर पानीलाई शुद्ध गर्न सकिन्छ। त्यसै गरी सोडिस विधि भनेको सफा पानीलाई घाममा राखेर पनि हामी पानीलाई शुद्ध बनाउन सक्ने रहेछौँ। ल, त्यसकै बारेमा हामी यो पाठमा छलफल गर्छौँ है त। ल, दूषित पानीलाई शुद्ध बनाउने तरिकामा अब हामी प्रवेश गर्दैछौँ। ल, त्यसमा के के रहेछ त्यही कुरा हामी यहाँ बुझ्छौँ है त। ल हेर्नुहोस् त, हामीले फालेको फोहोर मैला मिसिएर पानी दूषित बन्न सक्छ। ल हेर्नुहोस् त, हामीले जुन फोहोर मैला उत्पादन गरेर फाल्छौँ हो त्यो नै पानी दूषित बन्ने एक कारणमा पर्ने रहेछ। पानीको स्रोतमा नै नुहाउने र कपडा धुने गर्नाले पानी दूषित हुने रहेछ। जुन हाम्रो पानीका स्रोतहरू छ, खोला नाला, त्यस्तै गरी कुवा मूल हो, त्यसकै नजिकमा हामीले नुहाउने त्यसै गरी कपडा धुने काम गरियो भने हाम्रो पानीको जुन मुहान छ र पानी प्रदूषित हुने रहेछ। मानिस र अरू पशुहरूले मात्र नभई प्राकृतिक रूपमा पनि पानी दूषित बन्न सक्छ। ल हेर्नुहोस् त, मान्छे मात्रैले नभइकन प्राकृतिक रूपमा पनि पानी दूषित बन्न सक्छ। जस्तै कि कसरी हुन्छ त त्यो काम भन्दा रुखबाट जुन झर्ने पात पतिङ्गरहरू, फोहोरहरू, धुलोहरू पनि पानीको मुहानमा पर्न सक्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै हाम्रो धारा, कुवा, इनारको जुन पानी छ त्यसमा माटो मिसिन गई धमिलो हुने र सूक्ष्म जीवाणुहरू फैलिएर पिउन उपयुक्त नहुन सक्छ। त्यस्तो पानीलाई विभिन्न उपाय अपनाएर शुद्धिकरण गर्न सकिन्छ। ल, यही कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हेर्नुहोस् त, हाम्रो जुन धारा, कुवा, इनार यस्तोमा चाहिँ विभिन्न माटोहरू मिसिने र धमिलो हुने हुनसक्छ। त्यति बेला चाहिँ जीवाणु कीटाणुहरू पानीमा फैलिने र त्यही पानी हामीले पिउँदाखेरि हामीलाई रोग लाग्ने हुनसक्छ। र अब कसरी चाहिँ त्यस्तो खालको पानी जुन दूषित पानी छ, प्रदूषित पानी छ, त्यसलाई चाहिँ हामीले कसरी शुद्ध बनाउन सक्ने रहेछौँ, कसरी चाहिँ त्यसलाई सफा बनाएर पिउन सक्ने रहेछौँ, त्यही विषयमा चर्चा गरौँ है त। ल, त्यसको लागि हामीसँग विभिन्न उपायहरू छन् र पहिलो उपाय हेरौँ त। पहिलो उपाय उमालेर। ल, पानीलाई उमालेर चाहिँ हामी शुद्ध बनाएर पिउन सक्ने रहेछौँ। ल, उमाल्दाखेरि कसरी उमाल्ने हेर्नुहोस् त। हेर्दा सफा देखिए पनि पानीमा विभिन्न किसिमका हानिकारक जीवाणुहरू रहेका हुन सक्छन्। यस्तो अवस्थामा पानीलाई उमालेर पिउन योग्य बनाउन सकिन्छ। ल, अब उमाल्ने पनि हाम्रो विभिन्न साधनहरू छ र अहिले त तपाईँहरूले ग्यासमा उमाल्न सक्नुहुन्छ, आगोमा उमाल्न सक्नुहुन्छ, त्यस्तै इलेक्ट्रिक पानी तताउने भाँडोहरूमा पानीलाई मजाले उमालेर पिउन योग्य बनाउन सकिन्छ है त। ल, हामीले पानीलाई हेर्दाखेरि सफा देखिन सक्छ, तर त्यो भित्र कीटाणु जीवाणुहरू रहिरहेको हुनसक्छ है त। त्यस्तो अवस्थामा त्यसलाई एकदम शुद्ध बनाउनका लागि हामीले त्यसलाई उमालेर पिउन सक्छौँ है त। उमालेर त्यसलाई पिउन योग्य बनाउन सक्छौँ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल भाइ बहिनीहरू, अब अर्को विधि छ पानीलाई शुद्ध बनाएर पिउने। अर्को विधि छ फिल्टर गरेर। ल फिल्टर गरेर पनि पानीलाई शुद्ध बनाउन सकिने रहेछ। ल हेर्नुहोस् त, पानीलाई फिल्टर गरेर पिउन योग्य बनाउन सकिन्छ। पानी फिल्टर गर्ने प्रविधि हामी घरमा पनि तयार गर्न सक्छौँ। ल हेर्नुहोस् त, पानीलाई फिल्टर गरेर मात्रै हामीले पिउन योग्य बनाउन सकिने रहेछ। त्यस्तै गरी पानी फिल्टर गर्ने जुन विधि छ त्यो चाहिँ हामी आफ्नै घरमा बनाउन सक्ने रहेछौँ। ल पानी सफा पार्न सके पनि यस्ता घरेलु फिल्टरहरूले पानीलाई जीवाणुरहित पार्न सक्दैन। त्यसै गरी फिल्टर गरिएको पानीलाई उमालेर मात्र पिउन योग्य बनाउन सकिन्छ। ल हेर्नुहोस् त, हामीले जुन घरमा फिल्टरहरू प्रयोग गर्छौँ त्यो फिल्टर गर्दा पानी त सफा हुन्छ, तर त्यसमा भएको जीवाणु कीटाणुहरू मर्दैनन् है। त्यो हुने हुनाले पानीलाई फिल्टर गरे तापनि हामीले उमालेरै पिउनु पर्ने रहेछ। फिल्टर गरे तापनि त्यसलाई हामीले उमालेर मात्र पिउन योग्य बनाउन सकिन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब यो विधि हामी अपनाउन सक्छौँ। पहिला पानीलाई फिल्टर गर्ने, हाम्रो घरमा जुन भएका फिल्टरहरू अथवा बजारमा पाइने फिल्टर हो त्यो प्रयोग गरेर पानीलाई शुद्ध चाहिँ बनाउन सकिने रहेछ, तर कीटाणुरहित बनाउन नसकिने रहेछ। त्यो हुँदाखेरि पानीलाई चाहिँ हामीले सकभर उमालेरै मात्र पिउनुपर्छ। ल यो कुरा हामीले बुझ्नुपर्छ। अब अर्को विधि भनेको रासायनिक विधि। पानीलाई शुद्ध गर्ने अर्को विधि के छ? रासायनिक विधि। ल रासायनिक विधिबाट पानी शुद्ध बनाउँदा पानीमा रहन सक्ने सूक्ष्म जीवाणुहरूलाई मार्न केही थोपा रसायनहरू राखिन्छ। ल हेर्नुहोस् त, के गर्ने रहेछ रासायनिक विधिमा पानीलाई शुद्ध बनाउनको लागि पानीमा रहेका जुन जीवाणु कीटाणुहरू छन् हो त्यसलाई मार्नको लागि हामीले केही थोपा रसायनहरू प्रयोग गरिन्छ। ल अब हैजा, आउँ, टाइफाइड तथा झाडापखाला जस्ता रोगका जीवाणुलाई मार्न यस्तो रसायनको प्रयोग गरिन्छ। ल हेर्नुहोस् त, अब हैजा, आउँ, टाइफाइड, झाडापखाला जस्ता जुन रोग छ हो त्यो रोगको जीवाणुलाई मार्न चाहिँ हामीले यस्तो खालको रसायन प्रयोग गर्ने रहेछौँ। अब कस्तो खालको रसायन चाहिँ हामीले प्रयोग गर्न सकिने रहेछ त्यही कुरा हामी गरौँ है त। ल 1 लिटर पानीमा 2 थोपा क्लोरिन अथवा आयोडिन मिसाएमा 30 मिनटपछि पानी सूक्ष्म जीवाणुरहित बन्छ। ल हेर्नुहोस् त, यस्तो आउँ, हैजा, टाइफाइड, झाडापखाला जस्ता जुन रोगका जीवाणुहरू छ त्यसलाई मार्न चाहिँ हामीले कस्ता खालको रसायन प्रयोग गर्ने रहेछौँ भन्दा क्लोरिन र आयोडिनको प्रयोग गर्ने रहेछौँ। ल त्यसलाई हालिसकेपछि 30 मिनटसम्म कुर्ने हो, पर्खने हो भने अब हाम्रो पानी चाहिँ जीवाणुरहित अथवा कीटाणुरहित हुन पुग्छ है त। अनि त्यसलाई हामी प्रयोग गर्न सक्छौँ है त। ल अब यहाँनिर एउटा के कुरा ख्याल गर्नुपर्छ भन्दा नि भाइ बहिनीहरू, यसरी शुद्धिकरण गरिएको पानी गर्भवती महिलाले प्रयोग गर्नु हुँदैन। ल जुन क्लोरिन आयोडिन हालेर जुन शुद्ध गरिएको पानी छ रासायनिक विधिबाट, त्यो चाहिँ सकभर गर्भवती महिलाले प्रयोग गर्नु हुँदैन। यदि उसले प्रयोग गर्यो भने उसलाई, उसको जुन बच्चा छ उसलाई र उसको बच्चालाई असर गर्न सक्छ। त्यसैले हामीले यसरी शुद्धिकरण गरिएको पानी चाहिँ सकभर गर्भवती महिलालाई नदिने। ल क्लोरिन अथवा आयोडिनको मात्रा पानीमा धेरै भएमा पानी विषालु बन्न सक्छ। ल हेर्नुहोस् त, अब यसमा सम्झिनुपर्ने एउटा के कुरा रहेछ भन्दाखेरि यदि पानीको जुन हामीले प्रयोग गरिरहेछौँ त्यसमा क्लोरिन अथवा आयोडिनको मात्रा एकदम धेरै छ भने पानीमा, त्यति बेला चाहिँ त्यो पानी विषालु बन्न सक्छ है त। त्यो बेला पानी विषालु बन्न सक्छ हो। त्यसैले यो विधि अपनाउँदा रसायनको मात्रामा सावधानी अपनाउनुपर्छ। ल यदि आयोडिन अथवा क्लोरिनको मात्रा पानीमा धेरै भयो भने पानी नै विषालु बन्न सक्छ। त्यो हुँदा अब यो विधि अपनाउँदा, रासायनिक विधि अपनाउँदा रसायनको मात्रामा एकदमै हामीले सावधानी अपनाउनु पर्छ। यो कुरा चाहिँ हामीले सम्झाउनुपर्छ है, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल अब यो पछि अर्को हामी विधि छ हामीसँग, जसलाई हामी सोडिस विधि भन्छौँ। हामी पानीलाई शुद्धिकरण गर्ने अर्को विधि के छ? सोडिस विधि। ल के हो त्यो सोडिस विधि, कसरी चाहिँ योबाट पानी शुद्ध हुन्छ भन्ने कुरा अब हामी बुझौँ है त। ल हेर्नुहोस् त, ल अब सोडिस विधिको बारेमा चर्चा गरौँ है। ल हेर्नुहोस् त, पानीमा सफा देखिए पनि त्यसमा जीवाणुहरू रहेको हुनसक्छ। ल जुन हाम्रो पानी छ त्यो हेर्दाखेरि सफा देखिए पनि त्यसमा जीवाणु कीटाणुहरू रहेको हुनसक्छ। त्यस्तो पानीलाई सोडिस विधिबाट पिउनको लागि सुरक्षित योग्य बनाउन सकिन्छ। ल अब हेर्नुहोस् त, पानी सफा देखिए तापनि त्यहाँ चाहिँ के हुने रहेछ भन्दाखेरि जीवाणुहरू हुने रहेछ। अब त्यस्तो जीवाणुहरू रहेको पानीलाई शुद्ध बनाउन हामी सोडिस विधिबाट गर्न सक्ने रहेछौँ, त्यो पानीलाई शुद्ध बनाउन सक्ने रहेछौँ। ल यो विधिबाट पानी शुद्ध बनाउने तरिकाहरू यस प्रकारका छन्। ल हेर्नुहोस् त के के रहेछ भन्दाखेरि कुन विधि कुन तरिकाहरू अपनाउन सकिने रहेछ भन्दाखेरि सुरुमा के गर्न सकिने रहेछ, रङविहीन प्लास्टिकको बोतललाई राम्रोसँग सफा गर्ने। ल रङविहीन भनेको सेतो खालको जुन पानीकै आकारको लगभग सेतो रङहरू नभएको जुन हामीले मिनरल वाटरको बोतल तपाईँहरूले देख्नुभएकै होला हो, त्यस्तो खालको बोतललाई राम्रोसँग सफा गर्ने। ल सफा प्लास्टिकको बोतलमा पानी भर्ने र बिर्कोलाई राम्रोसँग बन्द गरी हल्लाउने। ल सफा जुन प्लास्टिकको बोतल छ त्यसमा पानी भर्ने र त्यसमा के गर्न सक्ने रहेछौँ हामीले, त्यसको पानीको बिर्को लाएर हल्लाउन सक्ने रहेछौँ है त। त्यसै गरी पानी भरिएको बोतललाई 6 घन्टासम्म 45 डिग्री हुने गरी घाम लाग्ने ठाउँमा राख्ने। ल हेर्नुहोस् त, जुन भरिएको बोतल छ हो त्यो बोतललाई हामीले के गर्न सक्ने रहेछौँ, 6 घन्टासम्म चाहिँ घाममा राख्ने रहेछौँ, 45 डिग्री हुने गरी घाममा राख्ने रहेछौँ, अर्थात् घाम लागेको ठाउँमा त्यसलाई राख्ने रहेछौँ। ल त्यसै गरी पानीलाई सिधै सफा गिलासमा राखेर पिउने। ल यसरी 6 घन्टासम्म चाहिँ घाममा पानीलाई राख्ने हो भने त्यो पानी चाहिँ पिउन योग्य हुन्छ र त्यसलाई हामी पिउन सक्छौँ है त। ल यसरी हामीले यो चारवटा विधिको बारेमा सिक्यौँ पानीलाई शुद्ध बनाएर पिउने तरिकामा है त। के के रहेछ त्यो? उमालेर, फिल्टर गरेर, रासायनिक विधिबाट क्लोरिन आयोडिन हालेर र सोडिस विधिबाट, अर्थात् घाममा पानीलाई राखेर। ल यसरी चाहिँ हामीले दूषित पानीलाई शुद्ध बनाउन सक्ने रहेछौँ है त। ल भाइ बहिनीहरू, अब यो पछि हामी के कुरा छलफल गर्छौँ भन्दाखेरि ठोस फोहोर मैला व्यवस्थापन। र हाम्रो पाठको जुन अर्को पढ्नुपर्ने कुरा छ ठोस फोहोर मैलाको व्यवस्थापन। ल ठोस फोहोर मैलालाई कसरी चाहिँ हामीले व्यवस्थापन गर्न सक्ने रहेछौँ त्यही कुरा हामी चर्चा गर्दैछौँ है त। ल अब हेर्नुहोस् त, ल अब ठोस फोहोर मैला कसरी व्यवस्थापन गर्ने त्यसकै हामी चर्चा गर्दैछौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, हामीले दैनिक विभिन्न वस्तुहरू प्रयोग र उपभोग गर्छौँ, ती वस्तुहरूबाट फोहोर मैला निस्कन्छन्। ल हामीले जुन दैनिक रूपमा दिनकै प्रयोग गर्ने जुन वस्तुहरू छ त्यसबाट विभिन्न खालका फोहोरहरू निस्कन्छन्। त्यस्ता फोहोर मैलाले हाम्रो वरिपरिको वातावरण नै दूषित पार्ने र हाम्रो स्वास्थ्यलाई प्रत्यक्ष असर पार्ने गर्छ। ल हेर्नुहोस् त, हामीले जुन सामानहरू प्रयोग गर्छौँ त्यसबाट फोहोर निक्लने रहेछ, दैनिक फोहोर निक्लने रहेछ। ल अब त्यो फोहोर मैलाले चाहिँ हाम्रो जुन वातावरण छ वरिपरिको वातावरणलाई नै दूषित पार्ने र त्यस दूषित वातावरणले हाम्रो स्वास्थ्यमा एकदमै प्रत्यक्ष रूपमै असर पार्ने रहेछ। ल तसर्थ अब यस्ता खालका जुन फोहोर मैला छ त्यसलाई उचित ठाउँमा उचित तरिकाले व्यवस्थापन गर्नुपर्छ। ल यो कुरा हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। जुन हामीले उत्पादन गरेका फोहोरहरू छ त्यसलाई चाहिँ उचित ठाउँमा चाहिँ हामीले उचित व्यवस्थापन गर्नुपर्ने रहेछ। ल हाम्रो जुन वरिपरि रहेका फोहोर मैलाबाट हुन सक्ने प्रदूषण कम गर्न विभिन्न उपायहरू अपनाउने प्रक्रिया नै फोहोर मैला व्यवस्थापन हो। ल के रहेछ त फोहोर मैला व्यवस्थापन भन्दाखेरि जुन हाम्रो वरिपरि जुन फोहोर मैला उत्पादन भएको छ, निक्लिएको छ हो, त्योबाट हाम्रो जुन वातावरणमा हुन सक्ने प्रदूषण छ त्यसलाई कम गर्न विभिन्न हामी उपायहरू अपनाउँछौँ। हो त्यही उपायहरू अपनाउने जुन प्रक्रिया छ त्यसलाई नै हामी फोहोर मैला व्यवस्थापन भनेर भन्छौँ है त। ल अब हामीले यो पाठमा पढ्ने भनेको ठोस फोहोर मैलाको व्यवस्थापन हो। त्यसैले अब ठोस फोहोर मैला भनेको जुन चाहिँ फोहोर नकुहिने खालको छ हो, त्यस्ता खालको फोहोरलाई हामी ठोस फोहोर मैला भनेर भन्छौँ। त्यसमा के के पर्न सक्छ भन्दा फलाम पर्न सक्छ, त्यसै गरी सिसी बोतलहरू हो, टिन जस्ता पाता हो, यस्ता खालका चाहिँ ठोस फोहोर मैला पर्न सक्छ है त। ल, अब त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ हो त्यसकै बारेमा हामी यसमा छलफल गरौँ र बुझौँ है त। ल हेर्नुहोस् त, अब ठोस फोहोर मैलालाई व्यवस्थापन गर्ने उपायहरू हामीले चर्चा गर्दैछौँ। ल, पहिलो उपाय हामीले के गर्न सक्छौँ भन्दाखेरि फोहोर मैला उत्पादनमा कमी गरेर। फोहोर मैला उत्पादनमै हामीले कम गऱ्यौँ भने त्यसले हाम्रो जुन वातावरण छ त्यसलाई प्रदूषित हुन दिँदैन र त्यसले हामीलाई विभिन्न स्वास्थ्य समस्या हुन दिँदैन है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। ल, अब कसरी व्यवस्थापन गर्न सकिँदो रहेछ फोहोर मैलाको भन्दा पहिला चाहिँ फोहोर मैलै उत्पादन गर्न नदिने, सकभर फोहोर मैलै उत्पादन गर्न नदिने अथवा फोहोर मैलालाई जुन उत्पादन गरिन्छ त्यो एकदम कम गरेर हामी फोहोर मैलाको व्यवस्थापन गर्न सक्छौँ। ल हेर्नुहोस् त, कसरी चाहिँ अब त्यो गर्न सकिने रहेछ भन्दाखेरि ल, अनावश्यक रूपमा धेरै वस्तुहरूको प्रयोग गर्नाले फोहोर मैला पनि धेरै निस्कन्छ र त्यसले गर्दा वातावरण प्रदूषित हुन्छ। ल, अनावश्यक रूपमा जुन धेरै वस्तुहरूको हामी प्रयोग गरिरहेका हुन्छौँ त्यसले गर्दाखेरि हाम्रो फोहोर मैला चाहिँ एकदमै धेरै हुने रहेछ र त्यही फोहोर मैलाले हाम्रो जुन वातावरण छ त्यसलाई दूषित बनाउने रहेछ। ल, अब अर्को भनेको आवश्यकता अनुसारको स्रोत साधन तथा वस्तुहरूको प्रयोग गर्नाले स्रोत साधनको बचत तथा फोहोर मैलामा पनि कमी आउँछ। ल हेर्नुहोस् त, हामीलाई आवश्यक पर्ने चिज मात्रै हामीले प्रयोग गऱ्यौँ, त्यस वस्तुलाई मात्र हामीले प्रयोगमा ल्यायौँ भने जुन स्रोत र साधनको बचत पनि हुन्छ र फोहोर मैला पनि कम निस्कन्छ। ल, हामीलाई आवश्यक पर्ने जुन दैनिक जीवनमा आवश्यक पर्ने मात्रै कुराहरू हामीले किन्यौँ, त्यस्तो कुराहरू मात्रै प्रयोग गऱ्यौँ भने त्यसबाट फोहोर नै कमी हुन्छ, फोहोर उत्पादन नै कमी हुन्छ। हामीले अनावश्यक जुन फजुल र अलिकता लग्जरियस खालको जुन आरामदायक कुराहरू हामीले बढी प्रयोग गऱ्यौँ भने त्यसले फोहोरहरू उत्पादन गर्छ। ल, अब त्यो हुन नदिन हामीलाई आवश्यक परेको कुरा मात्रै हामीले प्रयोग गऱ्यौँ भने त्यसले स्रोत र साधनको पनि उचित बचत हुन्छ र फोहोर मैला पनि कमी हुन्छ, फोहोर मैलामा पनि कमी हुन्छ। ल, आर्थिक पक्षबाट हेर्ने हो भने स्रोत साधन कम प्रयोग गर्न सकिएमा अनावश्यक खर्चहरू पनि घटाउन सकिन्छ। ल हेर्नुहोस् त, अब फोहोर मैलाको साथसाथै अनावश्यक स्रोत साधन जुन हामीले प्रयोग गरेनौँ भने अनावश्यक जुन खर्चहरू छ, फजुल खर्चहरू, त्यो पनि हामी घटाउन सक्ने रहेछौँ। यो चाहिँ आर्थिक दृष्टिकोणले हेर्दाखेरि यस्तो हुन्छ है त। ल, अब अर्को के कुरा हामी गर्न सक्छौँ भने फोहोर मैलाको उत्पादन कम भएमा वातावरण दूषित हुने सम्भावना कम हुन्छ। तसर्थ नकुहिने ठोस फोहोरको उत्पादन नै कम गर्नुपर्छ। ल, जब हाम्रो फोहोर मैला उत्पादनमा कमी आउँछ तब हाम्रो वातावरण दूषित हुने जुन सम्भावना छ त्यो पनि कम हुन्छ, त्यो पनि न्यून हुन्छ, जसले गर्दाखेरि नकुहिने जुन ठोस पदार्थको उत्पादन छ त्यो नै कम गर्नुपर्ने रहेछ। हामीले नकुहिने जुन ठोस फोहोर पदार्थ छ त्यसलाई नै कम उत्पादन गर्न सकेमा मात्रै हामीले ठोस फोहोर मैलाको राम्रो व्यवस्थापन गर्न सक्छौँ है त। ल, अब अर्को के को तरिका छ ठोस फोहोर मैलालाई व्यवस्थापन गर्न भन्दा पुनः प्रयोग गरेर। ल, अब कसरी पुनः प्रयोग गर्ने, कस्ता खालका फोहोरलाई पुनः प्रयोग गर्न मिल्छ त्यही कुरा चर्चा गरौँ है त। ल हेर्नुहोस् त, एउटै वस्तुलाई पटक पटक प्रयोग गर्नु नै पुनः प्रयोग हो। ल हेर्नुहोस् त, पुनः प्रयोगको के रहेछ त अर्थ भन्दाखेरि एउटै वस्तुलाई हामीले पटक पटक प्रयोग गरिरह्यौँ भने त्यो नै पुनः प्रयोग हुन्छ है त। ल, नकुहिने तर पुनः प्रयोग गर्न सकिने वस्तुलाई फोहोरका रूपमा नफाली सफा गरी पटक पटक प्रयोग गर्नाले फोहोरमा कमी आउनका साथै वातावरण दूषित हुन पाउँदैन। ल हेर्नुहोस् त, जुन नकुहिने खालको फोहोरहरू छ हो त्यो फोहोरहरूलाई हामीले के गर्न सकिन्छ, त्यस्ता वस्तुहरूलाई हामीले पुनः पुनः प्रयोगमा ल्याउने, पटक पटक प्रयोगमा ल्याएर फोहोर हुनलाई हामीले रोक्न सक्ने रहेछौँ, फोहोरमा कमी आउने रहेछ। ल, त्यो गर्दाखेरि वातावरण पनि दूषित हुन पाउने रहेनछ। ल, कस्तो खालको वस्तुलाई हामी पुनः प्रयोग गर्न सक्ने रहेछौँ भन्दा जस्तै कि जुन हामीले प्रयोग गर्छौँ तेलका जुन बट्टाहरू हुन्छ, क्यानहरू हुन्छ, हो त्यसलाई पुनः प्रयोग गर्न सक्छौँ र त्यसलाई हामीले अर्को प्रोडक्टिभ काममा पनि लगाउन सक्छौँ। त्यसमा गमला जस्तै गरी फुलहरू रोप्न सक्छौँ, त्यसको सही सदुपयोग गर्न सक्छौँ। त्यसै गरी अर्को जुन सिसी बोतलहरू खाली भएका हुन्छन् त्यसमा कुनै सामानहरू राखेर पनि हामी त्यो फोहोर हुनबाट त्यसलाई बचाउन सक्छौँ है त। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल, अब अर्को कुन प्रयोग छ त ठोस फोहोरलाई व्यवस्थापन गर्ने तरिका भन्दा पुनः चक्रविधि। पुनः चक्रविधि भनेको रिसाइकल भन्छ अङ्ग्रेजीमा। रिसाइकल गरेर हामीले फोहोर मैला हुनबाट बचाउन सकिन्छ है त। ठोस फोहोर उत्पादनबाट कमी ल्याउन सकिन्छ। ल, कस्तो खालको विधि हो त त्यो, त्यही कुरा चर्चा गरौँ है त। ल, जुन तपाईँहरूले भाइ बहिनीहरू फलाम त्यसै गरी टिनका पाताहरू देख्नुभएको छ र त्यसलाई कबाडीलाई पनि बेच्नु भएको होला है त। त्यस्तो विधि जुन छ, अब त्यो कबाडीले के गर्छ भन्दाखेरि हामीबाट लगेको जुन खाली सिसी कागजहरू छ त्यसलाई लग्छ र फेरि त्यो कागज अथवा सिसी उत्पादन गर्ने त्यो फ्याक्ट्रीसम्म, कल कारखानासम्म पुर्याउँछ र त्यसमा फेरि त्यो कल कारखानाले त्यही सामान प्रयोग गरेर अर्को नयाँ चिज उत्पादन गर्छ। हो, त्यसरी चाहिँ पुनः प्रयोग हुने रहेछ। हो, त्यही विधि चाहिँ पुनः चक्रको विधि रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ है। ल, अब हेर्नुहोस् त के भन्न खोजेको, अझ यसलाई प्रष्ट बुझौँ। ल हेर्नुहोस् त, कुनै सामान काम नलाग्ने गरी बिग्रिएर पुनः प्रयोग गर्न नमिलेमा त्यसबाट अर्कै सामग्री निर्माण गर्नु नै पुनः चक्र विधि हो। ल हेर्नुहोस् त कति सजिलो रहेछ, मैले भर्खरै भनेकै कुरा रहेछ। कुनै सामान काम नलाग्ने गरी बिग्रियो र पुनः प्रयोग गर्न हामीले त्यसलाई नमिलेमा त्यसबाट फेरि अर्को सामान बनाउन सकिन्छ है। तपाईँहरूसँग एउटा फलामको कुनै वस्तु थियो, त्यो बिग्रियो, अब त्यसलाई हामीले पुनः प्रयोग गर्न मिलेन, तर अब त्यही फलामलाई फेरि त्यही फलामबाट हामी अर्को सामग्री बनाउन सक्छौँ है त, अर्को सामग्री बनाउन सक्छौँ। हो, त्यस्तो खालको जुन विधि छ त्यसलाई हामी पुनःचक्र विधि भन्छौँ है त। त्यस्तो खालको विधिलाई पुनःचक्र विधि भन्छौँ। यसो गर्नाले फोहोरको उत्पादनमा कमी हुन्छ र वातावरण दूषित हुन पाउँदैन। यस्तो गरियो भने जुन हाम्रो फोहोर उत्पादन छ त्यसमा कमी आउँछ र हाम्रो वातावरण प्रदूषित हुन पाउँदैन। पुराना कागज, प्लास्टिकका सामानहरू, धातुबाट बनेका सामानहरू आदिलाई पुनःचक्र विधिबाट प्रयोगमा ल्याउन सकिन्छ। ल, पुराना कागजहरू जुन छ, प्लास्टिकका सामानहरू छन्, धातुबाट बनेका सामानहरू, फलामबाट बनेका सामानहरू हो, त्यसलाई चाहिँ पुनः चक्र विधिबाट हामीले प्रयोगमा ल्याउन सक्छौँ। ल, यो कुरा चाहिँ हामीले ठोस फोहोर मैला व्यवस्थापनमा बुझ्छौँ है त। ल, एकदम सजिलो छ भाइ बहिनीहरू र रमाइलो पनि छ यो पाठ। र तपाईँहरूले पनि यही अनुसार फोहोरलाई कसरी व्यवस्थापन गर्ने सिकिसक्नु भएको छ र यही कुराहरूलाई तपाईँहरूले आफ्नो जीवनमा, आफ्नो दैनिक जीवनमा चाहिँ प्रयोगमा ल्याउनुपर्छ है। ल, अब यो सँगै हामी अब अर्को चिज बुझ्छौँ यो पाठमा, हावाको महत्त्व र आवश्यकता। ल, हावाको महत्त्व र यसको आवश्यकता, त्यसै गरी दूषित हावा हुँदाखेरि के हुने रहेछ, दूषित हावाबाट कस्तो खालको फोहोर रोगहरू निक्लिने रहेछन् र हावालाई दूषित पार्न नदिन कस्तो खालको उपाय अपनाउन सकिने रहेछ, त्यसकै बारेमा थप चर्चा गरौँ है त। ल हेर्नुहोस् त, अब हावाको महत्त्व र आवश्यकता हामीले अब बुझ्ने शीर्षक छ हावाको महत्त्व र आवश्यकता। ल, अब के हो त त्यही कुरालाई बुझौँ है त। हावाको महत्त्व र आवश्यकता किन छ हामीले अब सजिलै भन्न सक्छौँ भाइ बहिनीहरू, तपाईँहरूलाई पनि थाहा छ र तपाईँहरूले पनि अनुभव गर्नुभएको होला। जसरी केही दिन नखाइकन, पानी नखाइकन हामी बाँच्न सक्दैनौँ र त्यसै गरी हावा, जुन हावा छ त्यो चाहिँ एक क्षण पनि हामी नलिकन बाँच्न सक्दैनौँ है त। हाम्रो शरीरमा केही क्षण मात्र पनि हावा भएन भने हामी तत्क्षण मर्छौँ, हाम्रो शरीर मर्छ है त। त्यो कुरा हामी बुझ्नुपर्छ। हावा नभई सजीवहरू बाँच्न सक्दैनन्। ल, यो कुरा तपाईहरुलाई थाहा भएकै कुरा हो। हावा नभइकन हामी जस्तो प्राणीहरू जो जीवित प्राणी छन् तिनीहरू बाँच्न सक्दैनन्। ल, हावा नभई सजीवहरू बाँच्न सक्दैनन्। हावामा हुने अक्सिजन ग्यास प्राणी तथा वनस्पतिलाई श्वास प्रश्वास गर्नका लागि आवश्यक हुन्छ। ल हेर्नुहोस् त, जुन हावामा भएको अक्सिजन ग्यास छ त्यो हामी जस्तो प्राणीहरूलाई र वनस्पतिलाई श्वास प्रश्वासको लागि एकदमै आवश्यक हुन्छ। हावामा भएको अक्सिजन श्वास प्रश्वासद्वारा हाम्रो फोक्सोमा पुग्छ र रगतले कोषसम्म लैजान्छ। ल हेर्नुहोस् त, हावामा भएको जुन अक्सिजन छ त्यो हाम्रो श्वास प्रश्वासद्वारा फोक्सोमा पुग्छ र फोक्सोबाट फेरि रगत हुँदै हाम्रो शरीरका कोषहरूमा पुग्दछ है त। ल, कोषहरूले अक्सिजन पाएपछि शक्ति निस्कन्छ र हामी हिँडडुल गर्न तथा शारीरिक क्रियाकलाप गर्न सक्छौँ। ल हेर्नुहोस् त, हामीमा शक्ति कसरी आउने रहेछ भन्दाखेरि जुन हामीले हावाबाट जुन अक्सिजन पाउँछौँ त्यो अक्सिजन चाहिँ हाम्रो कहाँ पुग्ने रहेछ भन्दा फोक्सोमा पुग्ने रहेछ सुरुमा। त्यो फोक्सोबाट फेरि रगत हुँदै शरीरका जुन कोषहरू छ कोष कोषसम्म पुग्ने रहेछ र त्यो कोषमा अक्सिजन जब पुग्छ तब मात्र शक्ति त्यहाँबाट निक्लने रहेछ र त्यही शक्तिले नै हामी हिँडडुल गर्ने, खेल्ने, कुद्ने, आफ्नो शारीरिक क्रियाकलापहरू गर्न सक्ने रहेछौँ। हाम्रो मस्तिष्कले पनि अक्सिजन आपूर्ति भइरहने भएकाले आफ्नो कार्य निरन्तर गरिरहेको हुन्छ। ल, हाम्रो मस्तिष्कमा पनि के हुने रहेछ, अक्सिजनको आपूर्ति भएको हुनाले हामीले आफ्नो निरन्तर कार्य गर्न सकेको रहेछौँ। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। ल, अब यो पछि हेर्नुहोस् त, अब दूषित हावाको बारेमा हामी चर्चा गर्छौँ। हावा दूषित के कारणले हुन्छ त्यसकै बारेमा थोरै छलफल गरौँ। हामीले भर्खरै हावाको बारेमा बुझ्यौँ, त्यसको महत्त्वको बारेमा बुझ्यौँ र अब हावा दूषित हुँदा के हुने रहेछ, कसरी हावा चाहिँ दूषित हुने रहेछ, त्यो दूषित हावाबाट कस्ता खालका समस्याहरू आउने रहेछन् र त्यसलाई कसरी हामी रोकथाम गर्न सक्ने रहेछौँ, हावालाई दूषित हुनबाट रोक्न के गर्न सक्ने रहेछौँ, त्यसकै बारेमा चाहिँ हामी अब चर्चा गर्दैछौँ है त। ल हेर्नुहोस् त, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, हावा दूषित हुने कारणहरू ल के के रहेछ त्यसलाई चर्चा गरौँ। ल हेर्नुहोस् त, प्राकृतिक या मानवीय क्रियाकलापका कारण हावामा जैविक तथा अजैविक पदार्थहरू मिसिन गए र यसको गुणस्तर बिग्रिनुलाई वायु प्रदूषण भनिन्छ। ल, जुन हाम्रो प्राकृतिक अथवा मानवको जुन क्रियाकलाप छ, प्राकृतिक वा मानवीय क्रियाकलाप। ल, प्राकृतिक क्रियाकलापमा एकदम ठुल्ठुलो हावाहुरी आउँदाखेरि त्यसले धेरै खालका फोहोरहरू लिएर आएको हुन्छ, धुलोका कणहरू फोहोरहरू लिएर आएको हुन्छ। त्यस्तै गरी मानवीय क्रियाकलाप छ जुन डढेलो लाउने, जहाँ पाए त्यहीँ आगो बाल्ने, प्लास्टिकहरू बाल्ने हो। यसको कारण हाम्रो जुन जैविक तथा अजैविक पदार्थ चाहिँ हाम्रो हावामा मिसिँदाखेरि त्यसको गुणस्तर चाहिँ एकदमै बिग्रिन्छ, त्यसको गुणस्तर एकदमै खस्किन्छ हो। त्यस्तो अवस्थालाई हामी वायु प्रदूषण अथवा हावा प्रदूषण भनेर भन्छौँ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। र दूषित हावा हुने कारणहरू निम्नलिखित छन्। ल, हावा चाहिँ कसरी दूषित हुने रहेछ भन्दाखेरि अब पहिलो के कारण रहेछ त्यसलाई बुझौँ। ल हेर्नुहोस् त, हुरी बतासले उडाइल्याएको धुलो, मैलो, बालुवा आदि हावामा मिसिएमा। ल, हुरी बतासहरू आउँदाखेरि के हुने रहेछ, एकदमै धुलो, मैलो, बालुवाहरू त्यो हावामा मिसिएर आउने रहेछ। त्यसले गर्दा हाम्रो जुन वायु छ वायुमण्डलमा भएको त्यो दूषित हुन्छ। त्यस्तै जमिन मुनिबाट प्राकृतिक ग्यासहरू उत्पन्न भई वायुमण्डलमा मिसिएमा। ल हेर्नुहोस् त, हामीले विभिन्न ठाउँमा जमिन मुनिबाट प्राकृतिक ग्यासहरू निक्लिएको देख्न सक्छौँ है त। ल, अब त्यसरी जमिन मुनिबाट प्राकृतिक ग्यासहरू उत्पन्न हुँदाखेरि त्यो हाम्रो वायुमण्डलमा पुग्छ र वायु प्रदूषित गराउँछ। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अर्को के गरी हुन्छ भन्दा विभिन्न उद्योग तथा कल कारखाना, यातायातका साधन आदिबाट निस्किएको धुवाँ मिसिएमा। ल हेर्नुहोस् त, हाम्रो जुन उद्योग कल कारखाना छ त्यहाँबाट धुवाँ निक्लिरहेको हुन्छ। त्यो धुवाँ अथवा धुलो चाहिँ हाम्रो वायुमण्डलमा मिसियो भने हाम्रो हावा प्रदूषित हुन्छ है त। ल, अब त्यस्तै गरी विभिन्न वस्तुहरू जलाउँदा निस्किएको धुवाहरू मिसिएमा, ल विभिन्न वस्तुहरू बाल्दाखेरि जुन धुवा निस्किन्छ हो त्यो धुवाहरू हाम्रो जुन वायुमण्डल छ त्यसमा मिसियो भने के हुने रहेछ? हावा दूषित हुने रहेछ। ल, त्यसै गरी अर्को के भन्दाखेरि विभिन्न सडेगलेका वस्तुबाट निस्किएका गन्धहरू मिसिएमा, ल हेर्नुहोस् त, हामीले फोहोरहरू सडिएको देखेकै होलाौँ है भाइ बहिनीहरू, त्यसको नजिक गएर बस्यौँ भने हामीलाई एकदमै दुर्गन्ध आउँछ। ल हेर्नुहोस् त, हो विभिन्न सडेगलेको वस्तुहरूबाट जुन एउटा गन्ध आउँछ त्यो चाहिँ हाम्रो हावामा मिसियो भने हावा दूषित हुन्छ। ल, त्यस्तै गरी हावाबाट सर्ने रोगका कीटाणुहरू हावामा फैलिएमा, हावाबाट जुन कीटाणुहरू फैलिन्छ त्यसले पनि हावालाई प्रदूषित गराउने रहेछ। ल, हावाबाट सर्ने रोगका कीटाणुहरू हावामा फैलियो भने पनि हाम्रो हावा दूषित हुने रहेछ। ल, हाम्रो हावामा विभिन्न खालका रोगका कीटाणुहरू भइरहेका हुन्छन्। हो, त्यही रोगका कीटाणुहरू हावामा फैलिएको जुन अवस्था छ त्यति बेला चाहिँ हाम्रो हावा चाहिँ दूषित अथवा प्रदूषित हुने रहेछ। ल, त्यस्तै गरी अर्को भनेको घर, कोठा वा खेतबारीमा विभिन्न कीटनाशक औषधिहरू हामीले छर्यौँ भने पनि त्यति बेला हाम्रो वरपरको वायु अर्थात् हावा प्रदूषित हुने रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ है। ल, अब यस्तो खालको प्रदूषित हावाले कस्तो खालको रोगहरू निम्त्याउँछ त्यही बारेमा चाहिँ अब हामी चर्चा गर्छौँ। यस्तो प्रदूषित हावाबाट कस्ता खालका रोगहरू फैलिन सक्छन् त त्यही बारेमा चर्चा गरौँ है त। ल हेर्नुहोस् त, दूषित हावाबाट फैलिने रोगहरू जसलाई हामी एयरबोर्न डिजिज भनेर भन्छौँ अङ्ग्रेजीमा। ल, अब हावाहरू दूषित हुँदाखेरि फैलिने रोग के के रहेछन् त्यसलाई बुझौँ है। ल, दूषित हावामा विभिन्न रोगका जीवाणु तथा विषाणुहरू फैलिएका हुन्छन्। ल, हामीले के बुझ्यौँ? दूषित हावामा विभिन्न खालका रोगका जुन कीटाणु, विषाणु, जीवाणुहरू फैलिएको हुने रहेछ। त्यस्ता जीवाणु तथा विषाणुहरूलाई हावाले एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँछ। ल हेर्नुहोस् त, त्यस्तो जीवाणुहरू जुन रहेका हुन्छन् हावामा त्यसलाई चाहिँ के गर्ने रहेछ? हावाले एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पुर्याउने रहेछ। बिरामी मानिसको श्वास प्रश्वासबाट रोगका जीवाणु तथा विषाणुहरू स्वस्थ मानिसमा सर्नाले रोग लाग्छ। ल, जो मान्छे बिरामी छ उसले फेरेको जुन श्वास छ अथवा सास छ हो त्यो सास प्रश्वासको माध्यमबाट चाहिँ हावामा भएका जुन जीवाणु वा विषाणुहरू स्वस्थ मानिसमा यदि पुग्यो भने स्वस्थ मानिसमा पुग्दाखेरि चाहिँ स्वस्थ मानिस बिरामी पर्ने रहेछ। ल, साथै बिरामीको थुक, खकार, र्याल, सिँगान, लत्ता कपडा आदिबाट पनि रोग सर्ने रहेछ। ल हेर्नुहोस् त, हावा सँगसँगै बिरामीको थुक, खकार, र्याल, सिँगान, लत्ता कपडा आदिबाट पनि रोग सर्ने रहेछ। ल, क्षय रोग, भ्याकुते रोग, लहरे खोकी, दादुरा लगायतका जुन श्वास प्रश्वास सम्बन्धी रोगहरू चाहिँ हावाबाट सर्छन्। ल हेर्नुहोस् त, हावाबाट फैलिने रोगहरू के के रहेछ? क्षय रोग रहेछ जसलाई हामी टिबी भन्छौँ, त्यसै गरी भ्याकुते रोग, त्यसै गरी लहरे खोकी, त्यसै गरी दादुरा हो। यस्ता खालका रोग लगायत श्वास प्रश्वास सम्बन्धी जुन रोग छ, दम, त्यसै गरी श्वास प्रश्वासमा गाह्रो हुने हो, यस्ता खालका समस्याहरू चाहिँ, यस्ता खालका रोगहरू चाहिँ हावाबाट सर्ने रहेछ। ल, यो कुराहरूलाई हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। ल, अब हावालाई दूषित हुन नदिने उपायहरू हामीले के के गर्न सक्ने रहेछौँ त्यसको बारेमा चर्चा गरौँ। हावालाई दूषित हुन नदिनको लागि के के उपायहरू हामीले गर्ने रहेछौँ त्यसको लागि चर्चा गरौँ त। हेर्नुहोस् त, हावा दूषित हुन नदिने उपायहरू। ल, हावा दूषित हुने कारणहरूलाई रोकथाम गर्न सकिएमा हावालाई दूषित हुनबाट जोगाउन सकिन्छ। ल हेर्नुहोस् त, हावा दूषित हुने जुन कारणहरू छ त्यसलाई नै रोकथाम गरियो भने हामीले हावालाई दूषित हुनबाट जोगाउन सकिन्छ। ल, यातायातका साधन, कल कारखाना, मानिसहरूको भिड आदिबाट हामीलाई नचाहिने गरी आवाजहरू निस्केको निस्केमा कोलाहल भएको मानिन्छ। ल हेर्नुहोस् त, अब यदि हाम्रो जुन कल कारखानाहरू छ, यातायातका साधनहरू छ जसबाट हावा प्रदूषित हुन्छ, मानिसको भिड हो, यस्तो खालको जुन कोलाहल छ, यस्तो खालको जुन आवाजहरू छ हो, त्यो कोलाहल छ हो, त्यो कोलाहलले चाहिँ हाम्रो हावालाई दूषित पार्ने रहेछ। ल, कोलाहललाई ध्वनि प्रदूषण पनि भनिन्छ। ल, अब यस्तो खालको जुन कोलाहल छ त्यसलाई ध्वनि प्रदूषण पनि भन्ने गरिन्छ। ल, अब दूषित हुनै नदिने उपाय के रहेछ त हावालाई भन्दा जुन ठाउँबाट हाम्रो हावा दूषित भइरहेको छ, यातायातका साधन, कल कारखाना, मानिसहरूको भिड, त्यसै गरी प्राकृतिक जुन हावाहुन्डरीहरू हो, यस्तोले चाहिँ हाम्रो हावालाई दूषित पार्ने रहेछ। र सकभर मान्छेले गर्ने क्रियाकलाप, यातायातको साधन, कल कारखाना यिनीहरूलाई चाहिँ हामीले व्यवस्थित बनाउन सक्यौँ, त्यहाँबाट निक्लिने वायुहरूलाई व्यवस्थित बनाउन सक्यौँ, सफा बनाउन सक्यौँ भने चाहिँ हावा दूषित नहुने रहेछ। ल, हावालाई दूषितबाट हुनबाट हामीले बचाउन सक्ने रहेछौँ। ल, अब कोलाहल भनेको अब मान्छेहरूको जुन भिडबाट निस्कने जुन आवाज छ त्यसलाई कोलाहल अथवा नोइज पोल्युसन भनेर भन्छौँ है। ल, कोलाहललाई ध्वनि प्रदूषण पनि भनिन्छ। र अब हामीले पढ्ने विषय के रहेछ? कोलाहल। कोलाहल अर्थात् ध्वनि प्रदूषण। ध्वनि प्रदूषण कसरी हुन्छ त भन्दाखेरि यातायातका साधनहरू, ट्राफिक, त्यसै गरी विभिन्न चर्को खालको हर्नहरू, विभिन्न चर्को खालका जुन कुराहरू छन्, चर्को आवाज निकाल्ने विभिन्न स्पिकरहरू हुनसक्छ हो, त्यसले चाहिँ ध्वनि प्रदूषित गराउँछ। ल, अब कोलाहलको एउटा जुन ध्वनि छ, कोलाहललाई पनि हामी ध्वनि प्रदूषणका रूपमा लिन्छौँ है त। अब यस्तो खालको कोलाहलले, ध्वनि प्रदूषणले हाम्रो स्वास्थ्यमा कस्तो खालको असर पार्छ त्यही कुरा हामी अब चर्चा गरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, कोलाहलले स्वास्थ्यमा पार्ने असरहरू के के रहेछन् त त्यसलाई बुझौँ। ल, चर्को आवाजमा लामो समयसम्म बसेमा श्रवण शक्ति कमजोर भई बहिरो हुन सक्छ। ल हेर्नुहोस् त, एकदम ठुल्ठुलो आवाजमा हामी लामो समयसम्म बस्यौँ, त्यसमै काम गरिरह्यौँ भने हाम्रो जुन सुन्ने शक्ति छ त्यो कमजोर हुन्छ र हामी बहिरो पनि हुन सक्छौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी हर्मोनहरूको उत्पादनमा असन्तुलन ल्याउन सक्छ। ल हेर्नुहोस् त, यस्तो कोलाहल अर्थात् जुन ध्वनि प्रदूषण छ त्यसले चाहिँ के गर्ने रहेछ, हाम्रो शरीरमा हर्मोनहरू भएको हुन्छ, रहेको हुन्छ हो, त्यसको उत्पादनमा चाहिँ असन्तुलन ल्याउन सक्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी मानिसहरू तनावमा हुन सक्छन्। ल, चर्को आवाजका कारण मान्छेहरूलाई दिगदारीपन हुने, उनीहरू मानसिक रूपमा विक्षिप्त हुने हो, तनाव हुने हो, यस्ता खालका गतिविधि हुन सक्छ है त। ल, त्यसै गरी अब कुनै बच्चा गर्भमा छ, भ्रूणको रूपमा छ भने अब त्यो बेला चर्को ध्वनि, त्यस्तै गरी कोलाहल, उसले त्यस्तो कोलाहलको वातावरणमा ऊ हुर्किन लागेछ भने उसमा अपाङ्गता पनि हुन सक्छ है। यो कुरा हामीले बुझ्नुपर्छ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, चर्को जुन स्वरहरू छ त्यसले चाहिँ के के असर गर्ने रहेछ भन्दाखेरि हाम्रो शरीरको जुन श्रवण शक्तिलाई कमजोर बनाएर बहिरो बनाउन सक्ने रहेछ पहिलो। त्यसै गरी हर्मोनहरूको उत्पादनमा कमी ल्याउन सक्ने रहेछ, अर्थात् असन्तुलन ल्याउन सक्ने रहेछ, कहिले बढाउने कहिले घटाउने त्यस्तो गर्न सक्ने रहेछ। त्यसै गरी मान्छेमा तनाव उत्पन्न गराउने रहेछ। त्यसै गरी अब गर्भमा रहेको जुन भ्रूण छ तिनीहरूमा अपाङ्गता ल्याउन सक्ने रहेछ है त। ल, यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यस्तो खालको कोलाहलबाट कसरी बच्ने, यस्तो खालको कोलाहल जुन छ, कोलाहल छ हो, त्योबाट कसरी बच्न सकिन्छ त्यही कुरा हामी चर्चा गरौँ। ल, कोलाहलबाट बच्ने उपायहरू के के हुन् त? यस्तो खालको जुन ध्वनि प्रदूषणका कोलाहल छ त्योबाट बच्न हामी के के गर्न सक्छौँ भन्दाखेरि पहिलो काम भनेको हामी चर्को आवाजमा लामो समयसम्म बस्नु हुँदैन। ल, जहाँ होहल्ला छ, चर्को आवाज छ, त्यस्तो ठाउँमा चाहिँ हामी लामो समयसम्म नबस्ने। दोस्रो भनेको कोलाहल गर्ने मेसिनहरूमा आवाज कम गर्ने उपाय गर्नुपर्छ। ल, अब कोलाहल गर्ने जुन मेसिनहरू छ त्यसमा चाहिँ आवाज कम गर्ने उपायहरू गर्नुपर्छ।
ल, त्यस्तै गरी भिड सिर्जना गर्नु हुँदैन। ल, कोलाहल कहाँबाट उत्पन्न हुन्छ भन्दाखेरि भिडबाट कोलाहल उत्पन्न हुन्छ। त्यो हुने हुँदाखेरि त्यस्तो खालको जुन मान्छेहरूको भिडभाड हुने, मान्छेहरू एकअर्कामा जम्मा भएर बस्ने हो, त्यस्तो खालको भिडको सिर्जना गर्न दिनुहुन्न हामीले। त्यस्तो खालको भिडलाई सिर्जना गर्नै दिनुहुन्न हामीले। त्यो गर्यो भने हामी कोलाहलबाट बच्न सक्छौँ। र जहाज र गाडीहरूमा यात्रा गर्दा कानमा आवाज कम सुनिने उपाय गर्नुपर्छ। ल, गाडीहरूले आवाज निकालिरहेको हुन्छ, जहाजहरूले आवाज निकालिरहेको हुन्छ, हो त्यो आवाजलाई कम गराउन हामीले कानमा केही न केही कुराहरू राख्नुपर्छ, केही न केही कुराहरू राख्नुपर्छ। कवास राख्न सक्छौँ र कानमा लगाउनको लागि विशेष यन्त्रहरू बनाइएको हुन्छ, कानलाई थुन्ने यन्त्रहरू बनाइएको हुन्छ। त्यस्ता खालका यन्त्रहरू राखियो भने हामी त्यसबाट बच्न सक्छौँ। ल, अब त्यसै गरी सडक मार्गको दुवै किनारमा वृक्षारोपण गर्नुपर्छ। ल हेर्नुहोस् त, सडक मार्गको दुवैतिर वृक्षारोपण गरियो भने त्यो वृक्षले त्यो सडकमा उत्पन्न हुने जुन ध्वनि छ त्यसलाई सोस्न सक्छ है त। र त्यसैले त्यसले गर्दाखेरि नै ध्वनि जुन कोलाहल छ त्योबाट हामी बच्न सक्छौँ। त्यसै गरी कोलाहल नियन्त्रण गर्न कानुनी व्यवस्थाहरू गर्नुपर्ने हुन्छ। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ। ल, अब त्यसै गरी अब कोलाहल विरुद्ध अर्को जनचेतना हामीले फैलाउन सक्छौँ है त। कोलाहल विरुद्ध हामीले जनचेतना फैलाउन सक्छौँ र कोलाहलबाट के असर गर्छ हाम्रो शरीरलाई, के हानि हुन्छ, हाम्रो कस्तो खालको समस्याहरू कोलाहलले ल्याउन सक्छ, त्यही कुरा चाहिँ हामी जनचेतनाको रूपमा सबैलाई फैलाउन सक्छौँ। ल, अब एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, यो सँगसँगै हामीले यो पाठलाई सकायौँ भाइ बहिनीहरू। ल, अब यो पछि हामी क्रियाकलापलाई हेरौँ र हामीले यो पाठमा के के बुझ्यौँ त्यो सार कुराहरूलाई बुझौँ र यसमा केही अभ्यासहरू छ त्यसलाई पनि गरौँ है त। ल हेर्नुहोस् त, यो पाठ हामीले सकायौँ। अब यहाँ एउटा क्रियाकलाप दिएको छ। के क्रियाकलापमा के भन्ने छ भन्दाखेरि हेर्नुहोस् त, आफ्नो घरमा उत्पन्न फोहोरलाई कसरी व्यवस्थापन गरिएको छ लेख र कक्षामा प्रस्तुत गर। ल, तपाईँहरूको घरमा जुन फोहोरहरू उत्पादन भएको छ त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ तपाईँहरूले त्यसलाई लेख्नु पर्यो, त्यसलाई लेखेर आफ्नो कक्षामा प्रस्तुत गर्नु पर्यो। ल, अब तपाईँहरूमध्ये जो जसले फोहोरलाई व्यवस्थापन गर्नुभएको छ विभिन्न तरिकाहरू अपनाएर हो, त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल, पहिलो के गर्न सक्नुभएको होला, तपाईँहरूले गर्नुभएको आफ्नो घरमा गर्नुभएको प्रयास के छ हुनसक्छ, फोहोर मैला उत्पादनमा कमी। ल, फोहोर मैला उत्पादनमा कमी गर्नुभएको होला, चाहिने मात्र सामानहरू प्रयोग गर्नुभएको होला, नचाहिने सामानलाई प्रयोग गर्नुभएको छैन होला, त्यो कुरा हुनसक्छ। त्यस्तै पुनः प्रयोग गरेर फोहोरको पुनः प्रयोग गर्न सकिन्छ हो, पुनः प्रयोग गर्ने खालका सामानहरू हुन सक्छन्, जस्तै टिनका बट्टाहरू भए, त्यसै गरी ठुल्ठुला बट्टा, कागजका बट्टा, त्यसै गरी अर्को प्लास्टिकका बट्टाहरू हुनसक्छ, त्यसमा विभिन्न सामानहरू राखेर पुनः प्रयोग गर्न सकिन्छ। त्यसै गरी अर्को पुनः चक्र विधि, जुन फलामहरू काम लाग्दैन, कागजहरू काम लाग्दैन, प्लास्टिकहरू काम लाग्दैन हो, त्योबाट पुनः अर्को नयाँ सामान उत्पादन गर्नुभएको होला है। हो, त्यसरी चाहिँ तपाईँहरूले फोहोरको व्यवस्थापन गर्नुभएको होला। हो, त्यही कुरा चाहिँ तपाईँहरूले आफ्नो कपीमा लेखेर प्रस्तुत गर्नुहोस् है त। ल, अब यो पछि हेर्नुहोस् त, हामी यो पाठमा के के कुरा बुझेका छौँ, हामीले यो पाठ पढ्दाखेरि के के कुरा सिक्यौँ त्यही बारेमा चर्चा गरौँ है त थोरै। ल हेर्नुहोस् त, ल भाइ बहिनीहरू, हामीले यो पाठमा के के कुरा बुझ्यौँ त्यसकै बारेमा थोरै चर्चा गरौँ है त। के के कुरा सिक्यौँ त यो पाठ पढेर, के के कुरा चाहिँ बुझ्यौँ त, के के कुरा चाहिँ हामीले यो पाठ पढेर बुझ्यौँ र त्यो हामीले जीवनमा उतार्नु पर्ने रहेछ, त्यही कुरालाई थोरै हामी चर्चा गरौँ है। ल हेर्नुहोस् त, पानीमा अनावश्यक वा हानिकारक तत्त्व मिसिन गई यसको गुण बिग्रिनुलाई जल प्रदूषण भनिन्छ। ल हेर्नुहोस् त, पानीमा विभिन्न हानिकारक तत्त्वहरू मिसियो, अनावश्यक तत्त्वहरू मिसियो भने पानीको गुण बिग्रिने रहेछ र त्यसलाई जल प्रदूषण भन्ने रहेछ। र त्यो जल प्रदूषण अर्थात् पानीको जुन प्रदूषण भएको छ त्यसबाट विभिन्न रोगहरू आउन सक्छ। हो, त्यो रोगबाट बच्न हामीले पानीलाई शुद्धिकरण गरेर मात्र पिउनु पर्ने रहेछ। ल, अब कसरी चाहिँ शुद्धिकरण गर्न सकिने रहेछ भन्दा पानीलाई उमालेर, त्यसै गरी फिल्टरको प्रयोग गरेर, विभिन्न रसायन मिसाएर, आयोडिन, क्लोरिन जस्ता रसायनहरू मिसाएर र सोडिस विधिबाट घाममा पानीलाई 6 घन्टासम्म राखेर हामीले पिउन योग्य बनाएर पिउन सकिन्छ है त। ल, त्यही कुरा हामीले यसमा बुझ्यौँ। त्यसै गरी अब फोहोर मैला कम उत्पादन गरेर, त्यसै गरी फोहोर मैलाको पुनः प्रयोग गरेर, त्यसै गरी पुनःचक्र गरेर नकुहिने फोहोरलाई व्यवस्थापन हामीले गर्न सक्ने रहेछौँ। ल, यही कुरा नै तपाईँहरूले आफ्नो घरमा, आफ्नो व्यवहारमा उतार्न सक्नुहुन्छ है, उतार्नु पर्ने हुन्छ। ल, यो कुरा बुझिसकेपछि यही कुरालाई तपाईँहरूले आफ्नो जीवनमा उतार्नु पर्ने हुन्छ है त। ल, यो कुरा बुझ्नुहोला। ल, यो सँगसँगै हामीले यसको सारलाई पनि सक्यौँ। यो पाठमा हामीले के के बुझ्यौँ त्यही कुराहरूलाई पनि हामीले सक्यौँ। अब हामी अभ्यासतिर जाउँ है त। ल, अभ्यासतिर जाउँ। अभ्यासमा हामीलाई के दिएको छ यो पाठको अभ्यासमा हेर्नुहोस् त। 1 नम्बरमा तलका प्रश्नहरूको उत्तर लेख। ल हेर्नुहोस् त, अब क नम्बरमा के सोधेको छ भन्दाखेरि दूषित पानीबाट सर्ने रोगहरूको रोकथामका उपाय लेख भनेको छ। ल, दूषित पानीबाट सर्ने रोगको रोकथामका उपायहरू लेख भनेर सोधेको छ। ल भाइ बहिनीहरू, तपाईँहरूले पनि अब कपी लिएर तयार भएर बस्नुहोला। म यसको उत्तर भनिदिन्छु तपाईँहरूलाई, तपाईँहरूले त्यसलाई लेख्नुहोला है। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, अब हेर्नुहोस् त, पहिलो बुँदा के लेख्नुहोस् भने, ल क नम्बरमा अथवा पहिलो बुँदामा के लेख्नुहोस् भन्दा पानी उमालेर, फिल्टर गरेर वा रासायनिक विधिबाट कीटाणुरहित बनाई पिउनुपर्छ। ल, अब एउटा यो पोइन्ट अथवा यो बुँदा लेख्न सक्नुहुन्छ। त्यसै गरी अब अर्को बुँदामा के लेख्न सक्नुहुन्छ, पिउने पानीको मुहान सुरक्षित राख्नुपर्छ। ल, यो दोस्रो बुँदा। त्यसै गरी अर्को बुँदामा के लेख्न सक्नुहुन्छ, पिउने पानीको मुहान नजिक पशुहरू चराउने र अन्य फोहोर मैला फाल्नु हुँदैन। यो तेस्रो बुँदा। त्यसै गरी अर्को बुँदामा के लेख्न सक्नुहुन्छ, शौचालयमा मात्र दिसापिसाब गर्नुपर्छ। ल, अब यो त्यसै गरी खानेकुराहरू राम्रोसँग सफा गरेर मात्रै हामीले खानुपर्छ। ल, एकदम सजिलो छ है भाइ बहिनीहरू। ल, यति काम गऱ्यौँ भने हामी दूषित पानीबाट सर्ने रोगहरूको रोकथाम गर्न सक्छौँ। ल, अब ख नम्बरमा अर्को प्रश्न छ, दूषित हावाबाट सर्ने रोगहरूको रोकथामका उपायहरू लेख अर्थात् के के हुन् भनेर सोधेको छ। ल हेर्नुहोस् त, अब दूषित हावाबाट कस्तो खालको रोगहरू लाग्न सक्छ त्यो हामीले बुझिसकेका छौँ। अब यसको रोकथामका उपायहरू कसरी चाहिँ दूषित हावालाई रोक्ने, दूषित हावाबाट सर्ने रोगहरूलाई रोक्ने भन्दाखेरि हामीले के गर्नु पर्यो, जहिले पनि हामीले हावा प्रदूषित हुने जुन के के छ त त्यो कारणहरूलाई थाहा पायौँ भने हामीले सजिलै दूषित हावाबाट सर्ने रोगहरूलाई रोकथाम गर्न सक्छौँ है त। हावा दूषित हुने जुन कारण छ त्यसलाई नै रोकियो भने हामी के गर्न सक्ने रहेछौँ, दूषित हावाबाट सर्ने रोगलाई हामीले लाग्न नदिने रहेछौँ। ल, अब पहिला के गर्नु पर्यो, आफ्नो वरपर सकभर फोहोर हुन नदिने, जुन सड्ने गल्ने खालका जुन फोहोरहरू छ त्यो फोहोरहरूलाई एकदम व्यवस्थित गर्ने, किनभने त्यसबाट दुर्गन्ध फैलिएर चाहिँ हाम्रो हावा दूषित हुन सक्छ। त्यसै गरी घर कोठा र खेतबारीमा हामीले प्रयोग गर्ने विभिन्न कीटनाशक औषधिहरू छ, त्यसको कारण पनि हावा प्रदूषित हुन सक्छ र त्यस्ता खालका कीटनाशकहरूलाई हामीले सकभर प्रयोगै नगर्ने त्यो कुरा गर्न सक्छौँ। त्यसै गरी विभिन्न वस्तुहरूलाई जलाउने गर्दा पनि हावा प्रदूषित हुन्छ। त्यो हुने हुनाले सकभर कुनै पनि वस्तुलाई नजलाउने, सकभर प्लास्टिकलाई त जलाउँदै नजलाउने, किनभने त्यसले के गर्छ, वायुमण्डललाई एकदमै प्रदूषित बनाउँछ। त्यसै गरी जुन उद्योग कल कारखानाहरूबाट धुवाँहरू निस्किरहेको छ त्यसलाई एकदम फिल्टर गरेर एकदम शुद्ध बनाएर मात्रै उद्योग कल कारखानाहरूबाट वायुमण्डलमा छोड्ने काम गर्नुपर्छ। त्यस्तै गरी अब सकभर हुरी बतास हो यस्तो खालको जुन प्राकृतिक कुराहरू छ त्योबाट बच्ने उपाय गर्नुपर्छ है त। त्यो गरियो भने दूषित हावाबाट सर्ने रोगहरूबाट हामी बच्न सक्छौँ, किनभने दूषित हावामा विभिन्न रोगका कीटाणुहरू फैलिरहेका हुन्छन् र हामी सकभर अब यस्तो हावाबाट, दूषित हावाबाट बच्यौँ भने हामी त्यस्ता खालका रोग लाग्नबाट बच्न सक्छौँ। ल, त्यस्तै अब ठोस फोहोर मैला व्यवस्थापन गर्ने तरिका लेख। ल हेर्नुहोस् त, ठोस फोहोर मैलालाई व्यवस्थापन गर्ने तरिकामा के लेख्न सकिन्छ भन्दा फोहोर मैला उत्पादन कमी गरेर। ल, पहिला के गर्ने, फोहोर मैलालाई नै उत्पादन हुन नदिने, अर्थात् फोहोर मैला जुन उत्पादन छ त्यसको कमी गर्ने। त्यसै गरी अर्को भनेको पुनः प्रयोग गरेर, फोहोर मैलालाई पुनः प्रयोग गरेर हामी के गर्न सक्छौँ, ठोस फोहोरको व्यवस्थापन गर्न सक्छौँ। ल, त्यसै गरी अर्को के कुरा गर्न सक्छौँ भन्दाखेरि पुनः चक्र विधि, फोहोरलाई पुनः प्रयोगमा ल्याउने पुनः चक्र विधि, जस्तै कि कागज, बोतल, फलामहरूलाई पुनः हामीले प्रयोग गरेर नयाँ वस्तु बनाउन सक्छौँ है त। त्यसलाई हामी पुनः चक्र भन्छौँ है त। त्यसरी चाहिँ फोहोरको व्यवस्थापन हामीले गर्न सक्ने रहेछौँ। ल, त्यसै गरी अर्को के कुरा गर्न सक्ने रहेछौँ भन्दाखेरि अब सकभर फोहोर नै हुन नदिने, फोहोरको उत्पादनमै कमी ल्याउने। ल, त्यो कुरा हामीले भनिसकेका छौँ। यस्तै हो, यही कुराहरू हामीले गऱ्यौँ भने ठोस फोहोर मैला व्यवस्थापन गर्न सक्छौँ। ल, अब दूषित पानीलाई शुद्ध बनाउने विधिहरूको व्याख्या गर। ल हेर्नुहोस् त, दूषित पानीलाई हामीले शुद्ध बनाउने के के कुरा सिकिसकेका छौँ। दूषित पानीलाई शुद्ध बनाउनको लागि हामीले के के गर्न सक्ने रहेछौँ, पानीलाई उमाल्ने रहेछौँ। उमाल्ने कसरी उमाल्ने भन्दाखेरि ग्यास अथवा हिटरमा प्रयोग गरेर हामीले पानीलाई मजाले उमालेर तताएर त्यसमा भएको हानिकारक जीवाणुलाई मार्न सक्ने रहेछौँ। त्यसै गरी फिल्टर गरेर, ल पानीलाई फिल्टर गरियो भने त्यसमा भएको फोहोरहरू तैरिन्छ, पानी सफा हुन्छ। तर त्यसमा कीटाणुहरूको खतरा हुने नै भएको हुनाले फिल्टर गरे पनि त्यसलाई उमालेर मात्रै पिउनुपर्छ है त, त्यो कुरा। त्यसै गरी जुन रासायनिक विधि छ हाम्रो अर्को पानीलाई शुद्ध गर्ने तरिका, रासायनिक विधिमा क्लोरिन र आयोडिनको केही मात्रा राखेर पानीलाई 30 मिनट राखियो भने त्यसमा भएको कीटाणु जीवाणुहरू मर्छन् र हामी पानी शुद्ध बनाउन सक्छौँ। त्यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है। त्यसै गरी शुद्ध गर्दाखेरि हामीले क्लोरिन र आयोडिनको मात्रा एकदमै कम मात्रा गर्नुपर्छ, धेरै हालियो भने त्यसले पानीलाई विषालु बनाउन सक्छ है त। त्यस्तै अर्को विधि पानीलाई शुद्ध गराउने विधि भनेको के छ, सोडिस विधि। ल, सोडिस विधिमा के गर्ने, सफा पानी, पानीको बोतललाई पहिला सफा गर्ने, पानीको बोतल सफा गरिसकेपछि त्यसमा पानी भर्ने र त्यो पानीलाई 6 घन्टासम्म हामीले घाममा सुकाउने, घाममा राख्ने। ल, त्यो गरियो भने पानी धेरै नै सफा हुन्छ र पिउन मिल्ने हुन्छ। ल, यसरी चाहिँ हामी दूषित पानीलाई शुद्ध बनाउने रहेछौँ। ल, कोलाहलका असरहरू के के हुन्? ल हेर्नुहोस् त, कोलाहलका असरहरू के के हुन्? ल, कोलाहलबाट कस्तो खालको असरहरू देखिने रहेछ भन्दाखेरि हाम्रो शरीरमा, ल अब यसलाई लेख्नुहोस् त, पहिलो बुँदामा चर्को आवाजमा लामो समयसम्म बसेमा हाम्रो जुन सुन्ने शक्ति छ, श्रवण शक्ति, त्यो कमजोर भई हामी बहिरो हुन सक्छौँ। ल, त्यो कुरा लेख्नु पर्यो। त्यसै गरी यसले हर्मोनहरूको उत्पादनमा असन्तुलन ल्याउन सक्छ। त्यसै गरी मानिसहरूलाई तनाव बढाउने गर्न सक्छ, मानिसहरू तनावमा हुन सक्छन् है त। त्यसै गरी गर्भमा भएको जुन भ्रूण छ त्यो अपाङ्गता हुन सक्छ, त्यो भ्रूणमा अपाङ्गता हुन सक्छ। त्यही कुरा चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है त, कोलाहलको असरहरू। अब हावा दूषित हुने जुन कारणहरू के के छ त्यही कुरा अब हामी लेखौँ है त। ल, हाम्रो 4 नम्बरमा के प्रश्न सोधेको छ भन्दा हावा दूषित हुने कारणहरू लेख भनेर सोधेको छ। ल, हुरी बतास, ल पहिलो बुँदा लेख्नुहोस् त, हुरी बतासले उडाइ ल्याएको धुलो, मैलो, बालुवा आदि हावामा मिसिएमा हावा दूषित हुन्छ। ल, अब दोस्रो बुँदामा लेख्नुहोस्, जमिनबाट प्राकृतिक ग्यासहरू उत्पन्न भई वायुमण्डलमा मिसिएमा हावा दूषित हुन्छ। त्यस्तै विभिन्न उद्योग तथा कल कारखाना, यातायातका साधन आदिबाट निस्किएको धुवाँ मिसिएमा हावा दूषित हुन्छ। त्यस्तै विभिन्न वस्तुहरू जलाउँदा निस्किएको धुवाँहरू मिसिएमा पनि हावा दूषित हुने रहेछ। त्यस्तै अब अर्को लेख्न सक्नुहुन्छ, विभिन्न सडेगलेका वस्तुहरूबाट निस्किएको गन्धहरू छ त्यो वायुमण्डलमा मिसियो भने त्यति बेला पनि हावा प्रदूषित हुने रहेछ, अर्थात् दूषित हुने रहेछ। हावाबाट सर्ने रोगका कीटाणुहरू हावामा फैलिएमा र त्यसै गरी घर, कोठा वा खेतबारीमा विभिन्न कीटनाशक औषधिहरू छरेमा पनि हावा दूषित हुने रहेछ। ल, यसरी चाहिँ भाइ बहिनीहरू हामीले यो पाठको अभ्यास सबै गऱ्यौँ है त। ल, तपाईँहरूले यो मैले जे जे भनेको छु यो प्रश्नहरूको उत्तर त्यसलाई चाहिँ कपीमा लेखेर राख्नुहोस् है भाइ बहिनीहरू। र तपाईँहरूले किताबबाट पनि हेरेर लेख्न सक्नुहुन्छ। मैले यहाँ पढाउँदै गर्दाखेरि जुन कुराहरू बताएको छु त्यसलाई पनि हेरेर सुनेर लेख्न सक्नुहुन्छ र एकदम सजिलो छ भाइ बहिनीहरू। तपाईँहरूले यो कुरालाई कपीमा लेखेर राख्नुभयो भने पछि तपाईँहरूलाई परीक्षाको समयमा पढ्नको लागि पनि सजिलो हुन्छ र परीक्षामा लेख्न पनि सजिलो हुन्छ है त। ल, यति कुरा मैले यसमा गरेँ। अब भाइ बहिनीहरू तपाईँहरूले के कुरा ख्याल गर्नुहोस् भने यो पाठलाई मजाले बुझ्नुहोस्, पढ्नुहोस् र दोहोऱ्याएर सुन्नुहोस्, बुझ्नुहोस्। र तपाईँहरूलाई यो गर्दा पनि केही कुरा कन्फ्युज भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो नम्बरमा हामीलाई कल गरेर आफ्नो जिज्ञासाहरू, समस्याहरू राख्न सक्नुहुन्छ। र तपाईँहरूलाई कुनै विषय अरू आउँदैन भने त्यो पनि हामीलाई भन्न सक्नुहुन्छ, हामी त्यसको पनि भिडियो लिएर आउनेछौँ। र त्यसै गरी नेपाल अनलाइन स्कुलको जुन फेसबुक छ, त्यसै गरी टेलिग्राम, भाइबर, वाट्सएप हो, त्यसमा पनि हामीसँग जोडिएर हामीलाई आफ्नो समस्या जिज्ञासाहरू राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमा लिएर आउँछौँ है त। ल, त्यो गरिसकेपछि अब भाइ बहिनीहरू यो भिडियो हेर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस् र यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला र नेपाल अनलाइन स्कुलको जुन युट्युब च्यानल छ त्यसलाई पनि सब्सक्राइब गर्नुहोस् ताकि हामीले हाल्ने भिडियो तपाईँहरूले सबैभन्दा पहिला पाउनुहुन्छ त्यसको नोटिफिकेसन। ल, नजिकै रहेको बेल आइकन पनि थिच्नुहोस् है त। ल भाइ बहिनीहरू, यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।